तन्मे मनः शिव संकल्पमस्तु।
उदात्त स्वरपछि अब अनुदात्त स्वरका भेदहरू, जसमा हस्तसञ्चालन कसरी गर्ने भन्ने विषयमा अब हामी अध्ययन गर्नेछौँ। अनुदात्त स्वरको लागि तल तेर्सो दरको तल तेर्सो चिन्ह दिएको हुन्छ र अनुदात्त स्वर 5 किसिमका हुन्छन्। 5 प्रकारका अनुदात्त स्वरहरू शुक्लयुजुर्वेदको माध्यन्दिन शाखामा बताइएको छ। नम्बर 1 मा निम्नगामी, अन्त्यदर्शी, दक्षगामी, अन्तर्गामी र तिर्यकगामी गरी यसरी 5 प्रकारका अनुदात्तहरू शुक्लयुजुर्वेदको माध्यन्दिन संहितामा बताइएको छ। अब तपाईहरुले हेर्न सक्नुहुन्छ, सबभन्दा पहिलो अनुदात्तको भेद निम्नगामी अनुदात्तमा हस्तसञ्चालन। निम्नगामी अनुदात्तमा हात कसरी चलाउने भन्ने विषयमा अब हामी चर्चा गर्छौँ। अनुदात्त, उदात्त र स्वरित यी क्रमैले वर्णहरू छन् भने अनुदात्त, उदात्त र स्वरित यी तीनवटै वर्णहरू यदि क्रमैले छन् भने अनुदात्त चिन्हयुक्त तल चिन्ह भएको वर्णमा हातलाई तल लैजानु पर्दछ। यसरी तल भुइँमा हात लैजाने हो, तल लैजानु पर्दछ। जस्तै तपाईहरुले हेर्न सक्नुहुन्छ एतावानस्य, यहाँ क्रमैले अनुदात्त, त्यसपछि उदात्त अनि त्यसपछि स्वरित छ। एतावानस्य, त्यसकारण ए चाहिँ निम्नगामी, निम्न भनेको तल जाने अनुदात्त हो, तल गएको छ, त्यसकारण एतावानस्य। यो चाहिँ यस्तै यसका उदाहरणहरू अरू पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 2 मा छ अन्त्यदर्शी अनुदात्त। अन्त्य भनेको सबभन्दा अन्तिममा देखाइने, अन्त्यदर्शी भनेको अन्तिममा औँला या हात देखाइने अनुदात्तलाई अन्त्यदर्शी अनुदात्त भनिन्छ। दुई वा दुईभन्दा बढी वर्णहरूमा क्रमैले अनुदात्त चिन्ह भई त्यस वर्णभन्दा पछाडि क्रमशः उदात्त र स्वरित छन् भने अन्तिम अनुदात्तमा हात तल लैजानु पर्दछ र अन्तिम भन्दा अगाडिको अनुदात्तमा भने हात बीचमा सिधा गरेर देखाउनु पर्दछ। जस्तै क्रमैले अनुदात्त दुई वा दुईभन्दा बढी वर्णहरूमा अनुदात्त चिन्हहरू क्रमैले भए, त्यो क्रमैले भइसके त्यसपछि उदात्त र त्यसपछि स्वरित छ भने त्यो अनुदात्त चिन्ह भएका अन्तिम वर्णमा हात तल लैजानु पर्दछ र अरू अनुदात्त वर्णमा, अरू अनुदात्त चिन्ह भएका वर्णहरूमा, अगाडिका वर्णहरूमा भने हातलाई बीचमा यसरी राख्नु पर्दछ। जस्तै उदाहरण हेरौँ, हिरण्य गर्भ समवर्तताग्रे। यहाँ जुन हिरण्य ग, हिरण्य ग, यसरी यो चारवटा वर्णमा तल सबै अनुदात्त चिन्हहरू दिएको छ। त्यसरी दुई वा दुईभन्दा बढी भनेको हिरण्य गर्भ भनेपछि चारवटा वर्णमा अनुदात्त चिन्ह लगातार आएको छ। त्यसैले यहाँ हिरण्य समान चाहिँ बीचमा हात यसरी राख्ने र अन्तिमको जुन ग छ गमा मात्रै, अन्तिममा मात्रै, अन्त्यदर्शी भनेको अन्तिममा तल लगेर देखाउनु, तल हात तल, गर्भ समवर्तताग्रे। त्यसकारण यहाँ आएको हिरण्य गर्भको ग चाहिँ अन्त्यदर्शी अनुदात्त हो। अब त्यसै गरी तेस्रो नम्बरमा आएको छ दक्षगामी अनुदात्त अथवा दायाँतिर जाने अनुदात्त, दायाँतिर हात सञ्चालन गर्ने अनुदात्त। अनुदात्त, उदात्त र अनुदात्त गरी क्रमैले वर्णहरू छन् भने अनुदात्त अगाडि, त्यसपछि उदात्त र त्यसपछि अनुदात्त, यसरी अनुदात्त, उदात्त र अनुदात्त यसरी क्रमैले वर्णहरू छन् भने प्रथम अनुदात्तमा हात बायाँतर्फ लैजानु पर्दछ। यही क्रम एकै मन्त्रमा दोहोरिएमा प्रथम, द्वितीय, तृतीय आदि अनुदात्तमा हातलाई क्रमैले बायाँतर्फ लैजानु पर्दछ र अन्तिम अनुदात्तमा भने हातको पछाडिको स्वर हेरेर यदि पछाडि स्वरित छ भने माथि लैजान पर्यो, यदि स्वरित छैन भने बीचमा अथवा दायाँ बायाँ यो गर्नुपर्ने हुन्छ। यसको उदाहरण यस प्रकार छ। जस्तै यो मन्त्रमा हेर्न सक्नुहुन्छ, त्रिपादूर्ध्व उदैत पुरुषः। यहाँ तपाईहरुले हेर्नुभयो भने पहिला सुरुमा अनुदात्त आएको छ, त्यसपछि उदात्त वर्ण आएको छ, त्रि अनुदात्त हो, पा उदात्त हो, त्यसैगरी दु अनुदात्त हो र ध्रुव उदात्त हो, त्यसैगरी उ पनि उदात्त हो र दै अनुदात्त भएर त्यसभन्दा पछाडि फेरि उदात्त आएर स्वरित आएको छ। यस प्रकार त्रि र दु चाहिँ यी चाहिँ दक्षगामी अनुदात्त हुन्, किनभने अनुदात्त, उदात्त र अनुदात्त यी क्रमैले आएको छ। पहिला त्रि अनुदात्त आएको छ, त्यसपछि उदात्त आएको छ र त्यसपछि दु अनुदात्त आएको छ, फेरि धुवा उदात्त आएको छ, उ उदात्त आएर अनि दै चाहिँ अनुदात्त आएर फेरि पु उदात्त अनि रु चाहिँ स्वरित, यसरी आएको हुनाले त्रि र दु चाहिँ हात दायाँतर्फ जाने अनुदात्त चिन्हहरू हुन्। यस प्रकार दक्षगामी अनुदात्तमा हात दायाँतर्फ जान्छ, चल्दछ। त्यसैगरी अर्को नम्बरमा छ अन्तर्गामी अनुदात्त। अन्तर्गामी अनुदात्तमा हस्त सञ्चालन गर्दा हातलाई भित्रपट्टि लिएर आउनु पर्दछ। भित्रपट्टि ल्याउने भएको हुनाले अन्तः भनेको भित्र, भित्रपट्टि ल्याउने भएको हुनाले यसलाई अन्तर्गामी अनुदात्त भनियो। यदि मध्यवर्ती स्वरित भनेको हातलाई यसरी घुमाउने स्वरित, यस्तो चिन्ह भएको जस्तो जुन चिन्ह तपाईँहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ, हातलाई भित्रपट्टि लिएर आउने मध्यावर्ती भनेको घुमाउने स्वरित चिन्ह छ र स्वरित चिन्हभन्दा कुनै पनि वर्णले नछेकेको अगाडिपट्टि अनुदात्त छ भने, स्वरित चिन्ह भएको वर्णभन्दा ठ्याक्कै अगाडिपट्टि अनुदात्त चिन्ह छ भने त्यस्तो अनुदात्त चिन्हमा हातलाई छाती भएतिर पेट भएतिर यसरी लिएर आउनु पर्ने हुन्छ। त्यसलाई अन्तर भनेको भित्रपट्टि ल्याउनु पर्ने हुनाले त्यसलाई चाहिँ अन्तर्गामी, अन्तर्गामी भनेको भित्र आउने अनुदात्त भनिन्छ। जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ पृथिव्यसी, त्यसमा थीमा चाहिँ पृथिव यसरी भित्रपट्टि घोप्ट्याएर भित्रपट्टि ल्याएर पृथिव्यसी, त्यो बिय चाहिँ यो मध्यावर्ती स्वरित हो। त्योभन्दा अगाडि आएको जुन पृथ्वीको जुन अनुदात्त छ त्यो अनुदात्त चिन्ह चाहिँ अन्तर्गामी अनुदात्त चिन्ह हो। यस प्रकार पृथिव्यसी यसरी भित्र पृथिव्यसी। त्यसै गरी अर्को छ तिर्यकदर्शी अनुदात्तमा हस्त सञ्चालन। तिर्यकदर्शी भनेको यसो तेर्सो बनाएर यसो झुकाएर देखाउने अनुदात्तलाई तिर्यकदर्शी अनुदात्त भनिन्छ। यस अनुदात्त चिन्हमा अनुदात्तदेखि पर निब्ज बोधक त्यो घोप्ट्याउने चिन्ह, पूर्ण निब्ज या अर्ध निब्ज चिन्ह हुनुपर्दछ। त्यो अर्ध पूर्ण निब्ज या अर्ध निब्ज चिन्ह छ भने त्यो हातलाई अनुदात्त चिन्हमा, अगाडिको अनुदात्त चिन्हमा हातलाई पितृहरूलाई पिण्ड दिए झैँ गरी यसरी तेर्सो बनाएर यसरी ढल्काएर देखाउनु पर्दछ। त्यसकारण बृहत्युष्णिहा, बृहत्युष्णिहा, यसलाई बृहत् ह चाहिँ जुन अनुदात्त हो, बृहत्युष्णिहा, बृहत्युष्णिहा, यसरी अनुदात्त स्वरका 5 प्रकारका भेदहरू रहेका छन्।